दिदी राम्रोसँग जाने है, राम्रोसँग जानु होला मेरो दिदी। यात्रा
बाई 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 बाई। ल के गर्नु, नेपालले मलाई चिनेन गाइज।
गाइस देख्न सक्नुहुन्छ, यो चाहिँ एनसेल कम्पनी हो, कर नतिरी कर छल्ने एनसेल कम्पनी देख्न सक्नुहुन्छ। अनि यस्तो ठाउँमा नेपालमा युवाहरू बस्छ। नमस्ते सबैजनालाई, आजको नयाँ ब्लगमा फेरि स्वागत छ।
लौ न निस्कि आज त ठिक हो भएन,
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ हामी मेरो दिदीलाई एयरपोर्टसम्म पुर्याउन जाँदैछौँ।
के नहुने चाहिँ किन
देख्न सक्नुहुन्छ सबैजना रेडी हुँदैछ र म चाहिँ
भए पनि यो
भयो भयो छोड्दे, फालिन्छ
अघि नै रेडी भइसकेको छु। अनि यहाँ लास्टै ढिलो गरिरहेको छ मेरो दिदीहरूले,
किन होला?
मलाई नउठाउ
यहाँ देख्न सक्नुहुन्छ मेरो दिदी अनि सबैजना मेरो दिदीहरू हुनुहुन्छ यहाँ, बाबा र उतापट्टि मेरो भेना हुनुहुन्छ भने हामी यहाँ
उताले के अरे ऊ हाल्यो नि, यो नै हाल्यो भने नि त पछिबाट
साथी नभए बजाउनु भयो।
रेडी हुँदैछौँ।
यहाँ तिमीहरू आऊ, बुवाले गर्छ।
अहिले कति 8 8:30 भइसकेको छ।
रुमाल पनि हाल्छ।
हाम्रो चाहिँ 10 बजे भित्र छिर्नुपर्ने छ भने अब कति बजेको मलाई त्यो चाहिँ थाहा छैन। ल बुबा बिस्तारै बिस्तारै तपाईँ
लौ न
ल ल ल। अब चाहिँ मेरो बाबाले टिका लगाइदिनुहुन्छ है त गाइस, छैन देख्न सक्नुहुन्छ मेरो दिदी विदेश जानु लाग्नु भएको छ, ठुलो दिदी।
मेरो मोबाइल एउटा सानो टिका लगाइदिनु, टुप्पो यहाँ
छौ हामीले लिएर यिनीहरूले है ल्याएन।
सानो टुप्पो लगाउनु है, ठुलो नलगाउनु।
पैसा 5 रुपियाँ दिनु पुग्छ, यिनीहरूले काम हुँदैन। यहाँनिर तपाईँहरूलाई काम छैन नि त,
अँ
यिनीहरूले हामीलाई नै हो कुजी हाल नि
काम हुने भए त हजार हजार
1000 1000 1500 हुनुपर्छ नेपाली।
कुजी गर्दैन। तपाईँले के लगाइदिनु दिदीले
बोतल त पो रहेछ त, यो त बग्यो।
बगेको होला
ल ल ल
तिमीहरूलाई चिनिहालेर नि।
म पनि लगाइदिन्छु।
यति ल टुप्पो यहाँ मिसाइदियो मात्रै बग्यो।
यति मात्र। मलाई पनि फुल दिनु त बुवा, यता
ल राम्रोसँग जाऊ, यसो हामीलाई पनि सम्झिँदै गर।
खानेकुरा चाहिँ पठाइदिनु नबिर्स।
कस्तो पापीहरू यार मेरो दिदीले चाहिँ पछि
खाने चाहिँ ध्यान
कहीँ
हामीलाई खानेकुरा दिन नपठाउँदा नबिर्सिएछ नि
कति नै
धेरै भनेदेखि आत्तिन्छ होला।
यो म नला होइन ल।
है। म पनि लगाइदिन्छु दिदी, समातिदिनु त क्यामेरा, तपाईँले क्यामेरा हातले
यति हालेर कि यो
लुगा सिलाउनु भन्नु न,
यो सुकेछ न, यति यहाँ मिसाइदियो मात्रै कान्छ।
छिटो हुन्छ है। भन्नु न भने भन्नुको नयाँ बजार पुल भन्नु, नयाँ पुल भन्नु न, चौमाथि
ल ल अर्को एक हातले मात्रै छुन्छ बिचमा। फुललाई
यति यहाँ टुप्पो राख्दै मात्रै राख्दै राख्दै हुन्छ, राख्दै मात्रै सबैले नानी क्या हो।
माथिबाट राख्ने क्या, माथिबाट राख्ने।
लाटा 5 बार निकाल्छ क्या अहिले। त्यही हुँदैन, त्यही उयो लगाउनु पाइनँ त्यो म हुन्छ ज्याकेट उयो लगाउनु।
ऊ बाबु अब हाले नि पनि हाल्नु ल।
ल सुन्नु यो
यो अहिले उसलाई हो झुन्डाएर त्यसरी
होइन, त्यहाँ गुडाउनु पर्छ।
यहाँ झुन्डाउनु।
यसरी ओढेर जाने हो नि त यता।
ल ल यो झोला मेरो यो झोलाले छ,
ल ल ल
ल भएन।
पर्दैन पर्दैन बुवा, छोड्नु, हामी बोक्छौँ।
ल सबैजना निक्ल हो, म यहाँ चाबी लगाउँछु कि एकछिनमा सबैजना
तिमीहरू नि लगाऊ कान्छा, तैँले एकतापट्टि लगाउ न।
ल
कुनै ओइ सम्बोधन लाउ न, तिमीले बहिनीलाई लगाइदियो हुन्छ नि थोरै।
के हो
ठिक छ ल
दिदी मलाई लगाइदिनु ल, मलाई लगाइदिनु त ल।
हुन्छ। ओइ लिला, तै 5 मिनट पछि निस्के लगाए।
हजुर ल
मेसेज आयो क्या बिहानको बेला गर्लफ्रेन्डहरूको।
ल ओ मेरो मोबाइल सानो ए हो
ए दिदी चादर हाल्नुभयो?
सबै हाल्नु।
ल अब चाहिँ हामी निस्किनु लागेको।
यहाँ टिका लगाऊ।
अब
हामीले के टिका लाउनुपर्छ र?
ल
मलाई त लगाइदिएँ हेर्नु,
ए त्यो लाने हो यो। ठिक छ।
ह्यान्डसम देखाएको छ होला दिदी।
ए काइता
यति भएपछि त तामाङहरू सब पट्टिन्छ नि।
म गर्ने भन् न कता तामाङ न।
खै देखा त हेरौँ। म
कहाँ हुनु भाइको तामाङ बाइकहरू केही पनि छैन है भेना।
ल तिमीहरू निस्का त ल।
ल है त अब चाहिँ हामी निस्किन लागेको।
चाबी कहाँ राख्यो भन्नु।
होइन होइन ल खोइ म लैजान्छु, छोड्नु छोड्नु त छोड्नु। ल
गेट बोलाउने छ
ओहो दाइ, ओ दाइ म त्यसो त बाइकमा मै जाने होला।
नपुग्ने।
Bye bye.
देख्न सक्नुहुन्छ गाइस होइन, हाम्रो चाहिँ ट्याक्सी आइसकेको छौँ, हामीले चाहिँ इनड्राइभ गरेको।
ल यो उ गर।
ल सामान हाल्नु नि त यो डिक्की खोलेर। अब हामी केही समयपछि हामी निस्किनेछौँ बिस्तारै।
खोइ सम्पदा बुवा फेरि।
खोइ सन्धै म यसमा चढ्ने कि को चढ्ने यसमा?
चढ्ने रे अटिहाल्छ नि त्यो।
नै यसमा चढ्ने के गर्ने? ल ल ठिक छ ठिक छ।
अटेन भने
ए साथी एउटा ल गाइस होइन, अब चाहिँ हामी निस्किन लागेको है। अब सबैजना ट्याक्सीमा बस्नु भइसकेको छ भने
जानु तिमी पर दिदी।
ओहो हस् दाजु, चाबी ला हो, चाबी ल्याउनु त नि, हेलमेट
ए कस्तो गजब भएछ त।
केही सामान छुटेन। अब चाहिँ अप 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 अब चाहिँ हामी निस्किसकेको छौँ। मेरो दिदी भेनाहरू चाहिँ कारमा जानु भइसकेको छ भने अब हामी एयरपोर्टतर्फ लाग्दैछौँ। अब के गर्नु, अब सबैजना विदेश विदेश, अब देशको युवाहरू सबै नेपालमा बसेर पनि केही हुँदैन होइन गाइज। अब सबैजना विदेश छ। अब हाम्रो दिन नि आउँदैछ विदेश जाने, अब धेरै छैन। देशको युवा सबको विदेश, देशको नेताले केही गर्दैन, न रोजगारी छ न शिक्षा छ न के छ। अब नेपालमा हुने भने नेपाल आर्मी, पुलिस, सशस्त्र, त्योभन्दा अरू केही पनि छैन। जागिर अरू के गर्नु, अब दुःख छ नेपालमा। नेपालमा बसेर पनि केही हुँदैन, विदेशमा छ। अनि ठिकै आज चाहिँ मजा लागिरहेको छ क्या, मन खिन्न भइरहेको छ। अब म दिदीलाई एयरपोर्टमा फोन गर्न जाँदैछु। अहिलेको लागि भिडियो यस्तो गर्न चाहन्छु। अब एक दिनमा फेरि रुन्छ क्या, के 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 भन्ने रे, भिडियो स्टप गर्न चाहन्छु। मनमा के के छल्नुहुन्छ। अब यो कुरा भनिहाल्यो, त्यसमा केही पनि सम्भवै छैन। देशका युवाहरू सबै विदेशी छन्। अब यिनीहरू सबै युवाहरू सबै अब विदेश, अब भविष्यको अब म नै हो। अब बाइक त जहाँ भोलि कहाँ हुन्छ थाहा छैन। अब यही हो आजको भिडियो सरी। अब एकछिनको लागि भिडियो स्टप गर्न चाहन्छु। अब म बाइकमा छु, अब यहाँ बाइकमा केही एक्सिडेन्ट हुनसक्छ यसरी भिडियो बनाउँदाखेरि, त्यसै कारणले अहिलेको लागि भिडियो स्टप गर्न चाहन्छु है त गाइज। गाइज देख्न सक्नुहुन्छ यो चाहिँ एनसेल कम्पनी हो, देख्न सक्नुहुन्छ भ्रष्टाचारको मुख्य ठाउँ कर नतिरी कर छल्ने एनसेल कम्पनी देख्न सक्नुहुन्छ। अनि यस्तो ठाउँमा नेपालमा युवाहरू बस्छ त बस्दैनन् गाइज। के गर्नु, देशमा सम्भावना छ नभएको होइन, सबै देश नेताले बेचेर खाइसके हेर्नु। अब यो काठमाडौँको चाहिँ अलिकति केही हुँदैछ विकास, अरू नेताहरूको चाहिँ म देख्दिनँ, म त बालेन हो है, यो चाहिँ बालेनको काम देख्न सक्नुहुन्छ है। अब बालेन हो एउटा राम्रो नेता भनेको, अरू नेताहरू चाहिँ के हो, कोही के को काण्डमा परेछ, कोही के को काण्डमा परेछ। देशको युवाको कुनै पनि ठेगान छैन, सबै विदेश हो। तपाईँहरूलाई मैले अघि भर्खर एनसेलको देखाइ देख्न सक्नुहुन्छ कति कर छलेको छ। त्यसो करलाई अब नेपाल सरकारले दिन सक्यो भने देशको युवाहरू कहीँ लाग्दैन। त्यसलाई इन्भेस्टमेन्ट गर्ने, यानि कि लगानी गर्ने गऱ्यो भने त देश यस्तो विकास भइहाल्छ नि भाइ। के गर्नु, देशको नेताहरूले बुझ्दैन। ल फाइनली गाइज हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगिसकेको छौँ। नेपालको पहिलो विमानस्थल राजा त्रिभुवनले बनाउनु भएको देख्न सक्नुहुन्छ। यहाँको चाहिँ एकदमै राम्रो सफा र शान्त रहेको छ भने अब यो चाहिँ मेरो सेकेन्ड टाइम हो यो ठाउँमा आएको थिएँ। म सानोमा बच्चा हुँदा आएको थिएँ र अहिले चाहिँ ठुलो भएर म दिदीलाई पुऱ्याउन आउँदैछु।
धेरै दिन छैन अब हाम्रो नि, अब उड्ने दिन अब यही हो। अब हामी आउने नि भनेर दाइ, अब हामी धेरै दिन छैन अब नेपालमा बस्ने, अब केही छैन। अब हामी उड्ने दिन ठाउँ नि यही हो। अब कुनै दिनको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देख्न सक्नुहुन्छ गाइस। देशको युवाहरू हजारौँ सङ्ख्यामा विदेश पलायन हुँदैछ। देख्न सक्नुहुन्छ दिदी भेना बाबा यतापट्टि हुनुहुन्छ भने म चाहिँ यहाँ सामान कुट्दै बसेको। नरुनु,
रुगा लाएर मर्ला नरो रे, यो फ्याँकौँ कहाँ गएर।
राम्रोसँग जानु।
ल चस्मा लाउँदैन यहाँ, रुगा मर्न लाग्यो के गर्नु, चस्मा लगाउनु। कहाँ जाने हो म यो नाक सफा गर्नुलाई?
ऊ त्यो पाइलटलाई पठाउनु पर्छ कि हो, पाइलट लिनलाई। दिदी ऊ त्यो पाइलट लिनलाई पठाउनु पर्छ कि हो विदेश जानलाई। देखाएन, देख्नु भएन। ऊ कता
एयर होस्टेस कसलाई देखाएको छ अहिले?
एयर होस्टेस हो, पाइलट नि होइन। मैले त्यस्तै होइन, मैले त्यस्तो झलस्सै हेरेँ देखा मात्रै हो।
म गरेन फोन।
भला भयो के हो सर?
हो नि सर।
ए मेरो टाउकोमा चस्मा थियो।
हो।
ल हाम्रो पाला आइसक्यो, ल हाम्रो पाला आइसक्यो, ल
ल अब चाहिँ हामी फोटोसुट गर्न लागेको है दाजुभाइ दिदीबहिनीहरू। ल यो खाता लगाइदिनु न।
आइज आइज हाम्रो पाला आइज।
ल ल अब हाम्रो पालो।
ल
ल खै राम्रोसँग जानु होला मेरो दिदी।
Thank you thank you भन्न, thank you thank you.
साथीले भएको यात्रा भनिसक्यो।
यहाँ शुभ यात्रा भन्यो
यो राम्रोसँग लगाएर यो अनि लान।
ल फोटोसुट गरौँ न नि अब हामी। अब
के हो त्यो त यो दुपट्टा त झरिसक्यो त पुरै। यो के यो
को हो मिलेन
हाइट सानो भयो कि
ल फोटो खिच्नलाई लाइन कसो
प्लेनको झ्यालबाट भिडियो बनाउनु चाहिँ नछोड है।
बनाएर तँलाई पठाउँछु ल, हाल्न।
तैँले आफैले हाल्यो त होइन,
ल जे
तँलाई
आफ्नो आफ्नो ऊ
शैलेशलाई पठाइदिने, शैलेशले हालिहाल्छ नि भलाकमा।
म हालिहाल्छु नि भ्लग त दाजु।
हो।
अनि
ब्याग त लानु पर्दैन होला है?
के अरे?
यो लगेज त लानु नलागे।
यो चाहिँ हामीले फोटोसुट गरेर भइसकेको छौँ है गाइस।
खै त बट्टा
ल दिदी, दिदी
ऊ यहाँ के त यहाँ
यहाँ झुन्डै त्यहाँ
शुभयात्रा है। ल राम्रोसँग जानु गाइस। देख्न सक्नुहुन्छ मेरो दाइले चाहिँ ट्रली लिएर आउनु भएको छ है। हामी ट्रली लिएर आएको अनि पहिले नै दाइले लिएर आइसक्नु भएछ। ल ल दाइ म भिडियो गरिदिन्छु है। ल
लगेज हाल्छु कि पर्छ। ओ शान्ति, यो चलाउनु जाने छैन होला। यो तानेपछि गरेर जान्छ, यो छोडेपछि अनि अलिक बिस्तारै साह्रो हुन्छ।
बिस्तारै जान्छ झ्याल।
यसरी चाहिँ साह्रो हुन्छ, अड्किया जस्तो हुन्छ। यो तानेपछि चाहिँ गरेर जान्छ।
ए बिरेको नि
यो चाहिँ ब्रेक भयो,
कुन ब्रेक रे दाइ?
ब्रेक भयो। अब यो खिचेपछि सटर जान्छ।
ए
अरू साथीहरूले पनि साथी छैन होला, छैन कोही त, मैले पनि साथी छैन नि।
ल ल ल, म उता गएर आउँछु यसो फोटो।
ल ल ल
हालिदिन्छु म।
हजुरलाई नि शुभ यात्रा
बाई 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 बाई। ल के गर्नु, नेपालले मलाई चिनेन गाइज। अब म जाँदैछु कतार। ल अब 2 वर्षपछि भेटौँला हामी है।
हिरा जस्तो दाइ।
Bye bye.
By by दाइ, राम्रोसँग जानु होला, शुभ यात्रा।
होइन यार, भिडियो मात्रै बना। तिमीलाई त पत्याउँदै पत्याउँदैन यार।
तिमी भाइ नि जान्ला हो? को कहाँ जान्ला हो र? दिल्ली? दिदी राम्रोसँग जाने है, राम्रोसँग जानु के? मेरो दिदी चाहिँ यो साइडबाट हो है, देख्न सक्नुहुन्छ। म झोला निकालिरहेको हो मेरो दिदी चाहिँ, देख्न सक्नुहुन्छ। रुमहरू अब चाहिँ हामी रुममा फर्किनु लागेको। आजको गाइजना हामीले चाहिँ ट्याक्सी बुक गरेको, अब ट्याक्सी आइसकेको छ। ल जानु।
ल हामी चाहिँ रुममा फर्किन लागेको हौँ। जानु जानु जानु, म झ्यालपट्टि बस्छु।
नानी किन कार
आइया साह्रै अग्लो भइसक्यो म। ल अब चाहिँ हामी रुमतिर लाग्दैछौँ है। ल दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ फाइनली रुममा आइसकेको छौँ। ल आजको भिडियो अन्त्य गर्न चाहन्छु। Thank you for watching this my video. Like and share, subscribe. यदि च्यानल नयाँ भने च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। अब भिडियो के कस्तो लाग्यो एउटा मिठो कमेन्ट छोडिदिनु होला। यति भन्दै हस्, धन्यवाद।